हेलो साथीहरू, के छ खबर? फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु र हजुरहरू पनि सन्चै हुनुहोला, म पनि सन्चै छु। र हजुरहरूले मेरो पहिलाको भिडियो हेर्नुभएको छैन भने हेरेर लाइक, कमेन्ट, सेयर र युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र आज पनि हामी गोठला जाँदैछौँ बाख्रा लगेर, अनि त्यतै दाउरा काट्ने भनेर घुर्रे बर्रे पनि लगेको छु। बाख्रा हिँडिरहेको छ अगाडि। अझ अलि चर्छ यो बाख्राहरू वनमा गएपछि। मान्छे भएपछि चर्छ, मान्छे यता घरतिर आयो भने मान्छेसँगै पछि पछि आइहाल्छ। बाख्रा चर्न सुरु गर्यो। घाँस खाइरहेछ मजाले, मजाले घाँस खाइरहेछ। अनि जेसन ऊ पर उभिनु भा हो। हेलो नमस्ते भनिदेऊ न। लाज लाग्यो अरे। के हो त्यो, के हो त्यो समातेको? पाइप हो? किन ल्याएको त यहाँ? चलाने हो? खेलाने हो? ए, ऊ त्यतातिर घाम आइसकेको छ, यता अलि छेप पर्छ र घाम आएन, अलि माथि माथितिर त आहा, यता तलतिर आएन घाम। यो बाख्रालाई अलि माथितिर लग्ने हो कि, यता तलतिर दाउरा छैन कति पनि, अनि ऊ माथितिर लग्ने हो भनेको। अनि माथितिर छ घाँस काटेको हाम्रै भिर हो यो। अनि हामीले घाँस काटेको अलिअलि झिजा छ, नत्र कौनाले काटिदिइसकेछ, छैन झिजा पनि अलिअलि थियो, त्यो काट्नु पर्ला भनेको। अनि फेरि अहिले पछि नानी स्कुलबाट आएपछि फेरि हामी ऊ पालतिर सल्लाघारीतिर जाने हो दाउरा काट्न। अहिले यता हेर्नु, अलि माथि जान्छ कि भनेको, झन् तल बाटोतिर पो आउँछ त। भिरबाट दाउरा काटेर पनि यहाँ तल बारी छ हाम्रो, बारीमा आएर राखेको छु मैले दाउरा, यहाँ राखेको छु। धेरै त रहेनछ, थोरै सानो सानो भारी गराएर राखेको छु। अब यो दाउराको भारी अहिले पछि बाख्रालाई घर लगेर अनि त्यसपछि बल्ल लिन आउनु पर्ला। फेरि बाख्रा तलबाट घुमाएर लग्नुपर्छ, फेरि त्यो भारी यहाँ बोकेर को जान्छ फेरि। अनि यहाँबाट माथिबाट फेरि सिधा छ क्या बाटो, एकैछिनमा पुगिन्छ, सर्टकट छ। अनि बाख्रा फेरि त्यो सर्टकट बाटोबाट लैजानु मिल्दैन, लामो बाटोबाट लैजानुपर्छ। त्यही भएर अहिले बाख्रा लगेर राख्नु पर्यो घर, खोरमा हुल्नु पर्यो। अनि त्यसपछि दाउरा लिन आउनु पर्ला, बाबुलाई पनि घर राख्नु पर्ला एकछिन। बाख्रा ऊ पारी पारी आउँदैछ, यता आउँछ कता जान्छ, यतै बोलाएको। त्यहाँ आउँदैछ बाख्रा, त्यहाँ पारी छ बाख्रा। शीत परेर यस्तो चिसो छ, यस्तो चिसो छ। अनि यो खरीको बुटा मैले झारेको त्यो आधा, अनि त्योदेखि माथितिर जान सकिनँ, अप्ठ्यारो छ क्या, अनि ठुलो छ, समात्नै मिल्दैन। अनि त्यहाँसम्म त झारेँ मैले गएर, ऊ त्यो काठोबाट गएर झारेँ, त्योदेखि माथितिर जान सकिनँ, नत्र घाँस त टन्नै छ यो बुटामा, झर्नै सकिन्न बुटा। त्यतिसम्म मात्रै झारेँ। अब बाख्रा पनि यतै आउँछ होला सायद, एकछिन चराएर घरतिर लग्छौँ हामी बाख्रा। अनि अरू भिडियो पनि खिच्नेछौँ, हेर्दै गर्नु होला साथीहरू। सधैँ बाख्रा ऊ पारी सल्लाघारीतिर लग्ने थिएँ मैले, आज चाहिँ यता लिएको। बाख्रा पनि आइगयो यतातिर। अलि पर जा, उता गएर चर, यता बारी त्यतातिर पर गएर चर। अनि यता कस्तो दामी देखियो। अब बाख्रालाई घरतिर लग्दै हो, चराउँदै लग्नु पर्यो। कोही अगाइसक्यो, कोही अगाएको छैन। अब नअगाए पनि घर घाँस काटेर राखेको छु। अनि घाँस काटेर बिहान बिहान नै गएर कटुसको घाँस काटेर राखेको छु, त्यही हालिदिने हो। अहिले लगेर चाहिँ खोरभित्र हुल्छु, अहिले पछितिर निकालेर अनि घाँस जुन्न दिनु पर्ला भनेको। अब हामी फेरि वनतिर दाउरा काट्न जान्छौँ।
ऊ पालतिर वनतिर भिडियो हेर्दै गर्नु होला साथीहरू। मेरो यहाँ खन्ने बेला यहाँ घाउ बाहै, यहीँ तरी घाउ बाहा। त्यो बिचै हातमा भएको, दाहिने हातमा भइदिए त खान मिल्ने थिएन होला, यो देब्रे हातमा हो चोट लागेको। घाम पनि बुर्यो। अघि नै हामी बाख्रा चराउन गएको, त्यो घाम लागेकोदेखि तलतिर घाम बुरेको ठाउँमा हो। अनि हाम्रो घरतिर नि बुरिसक्यो घाम
देउरालीमा हो मम्मी, देउरालीमा टक्कर गरेको।
होइन। अनि घाम पनि बुर्न लाग्यो। हामी दाउरा काट्न आयौँ वनतिर। सल्लाहको दाउरा अलिअलि छ कि
ऊ त्यो तल
तल छ त, ऊ तल अप्ठ्यारोमा छ के, तल अप्ठ्यारोमा छ। ऊ सिँगै रुख ढलेको छ, सुकेको छ। यहाँदेखि माथि मैले अस्ति नै काटेको काट्न र त्यहाँदेखि छ कि अलिअलि फालेर यहाँ तल बाटोमा फाल्नु पऱ्यो, अनि त्यसपछि काट्न पर्ला। हिँड्नु माथि जाउँ नानी। यहाँ दाउरा फाल्नु बेला चोट लाग्छ क्या माथिबाट। बाख्राले बा ढुङ्गा गुल्टाने हो, अरूको बाख्रा माथि गएको हुन्छ फेरि ढुङ्गा गुल्टाला र।
त्यही डर छ नि।
तल फालिसके कोही दाउरा, कोही यता छ, कोही यतातिर छ। अब यसलाई पनि पल्टाउँछु है म, पल्टाएको क्या माथिबाट। जा जा भने यहाँ हटिन्छ, जा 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 तल जा जा, गयो। अब यसलाई पनि फाल्नु पर्यो। दाउरा यति फाले माथिबाट, यति हुने भने त पुग्छ। ठुला ठुला छ यो, फेरि बोक्न सकिन्न कि गोरुको। यस्तै राम्रो हुन्छ, घर लगेर चिरेर बाले नि हुन्छ, यस्तै बाले नि हुन्छ। अब सानो चुल्हा भने त
चिरेर बिहान
चिरेर बाल्ने, अलिक ठुलै खालको चुल्हा भने त यस्तै जोड्दै पनि हुन्छ, तातो हुन्छ, रपिलो हुन्छ। सल्लाहको दाउरा फेरि एकदम राम्रो हुन्छ क्या, बल्छ, चिसो भए पनि बल्छ यो सल्लाहको दाउरा फेरि।
नचदोस् हाम्रो।
पहिला सिधा सिधालाई आगोमा हालौँ। यो आगो लाग्दाखेरि हो क्या यस्तो पोलिएको दाउरा, यसरी पोल्ने वनमा आगो लाग्दाखेरि।
आगो लाग्यो भने राम्रो हुन्छ नि दाउरा।
बाख्रा पारी गइसक्यो
हो।
कति बेला गइछ? अहिले थियो
को न?
हरिणहरूको बाख्रा
ए दौडिँदै गयो होला।
गोरुको हुन्छ क्या हो आज त सब गोरुका गोरुका रहेछन् दाउरा। यस्तो दाउरा फेरि कसिन्न क्या, यस्तो सिधा सिधा भएको दाउरा फेरि कसिन्न क्या राम्रो। हेर्दाखेरि थोरै देखिन्छ दाउरा, साह्रै गोरुको छ बाफ्रे, म त मरेँ।
हिजो के हिजो मम्मी तपाईँ के
त्यो छ बाटो फेरि अप्ठ्यारै अप्ठ्यारो, यहाँबाट तल गइएला भन्ने डर।
उठ्दै ढुङ्गाले आफूलाई लग्ला नि डरसँग।
ए यहाँबाट खस्ने भने ऊ तल गइन्छ, यस्तो छ बाटो। छिटो आइज, ढुङ्गा पल्टिन्छ माथिबाट। अयो मामा, अबे अबे धन्नै गएन।
आफू हिजो जस्तै नि।
यहीँ हिजो म यहाँबाट लिर्केर तल पुगेको, लिर्केको ठाउँ यस्तो भए दाउराको भारीसँग डौ डौ उठेको पछि खनेको ठाउँमा बिरुवा पनि रोपिसकेँ मैले, यसरी रोपेको छु। अब यसमा पानी सिँचाइ गर्नुपर्छ। सुक्खा छ, हेर्दाखेरि चिसो देखियो भने सुक्खा छ ऊ पल्तिरतिर। साथीहरू, भिडियो त हेरि नै हाल्नु भएको होला र भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई भने सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने फेरि अर्कोचोटि राम्रो भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई साथीहरू।